안녕하세요. 네, 오늘 수업 시작합시다. आज क्लास सुरु गर्नेछ। आज हिजो हामीले औ दुईसम्म सिद्धा थियो भने आज 대화 이 सुरु गर्नुभन्दा पहिला 문법मा जानेछौँ। 문법 ग्रामरमा हेरौँ, रिउल गयो उल गयो भनेको के भनेर पढाएको थियो? नेछ नेचु है, नेछ नेचु सम्भावनाको कुरा हो के र? केचिमनिदा पनि नेछ नेचु हो नि त। केचिमनिदा पनि के हो रे? नेछ नेचु। तर केचिमनिदा चाहिँ स्योर भएको अवस्थामा केचिमनिदा लाग्छ भने रिउल गयो उल गयो चाहिँ के हो? सम्भावना। छनुन इपिएस टोपिक सिहमे हापक्य खाल गयो, म चाहिँ इपिएस टोपिक परीक्षामा पास गर्नेछु। हाल गयो गर्नेछु, स्योर छ त? छैन नि, तर गर्नेछु भनेर अटोट चाहिँ लिएको कुरा हो नि त। त्यस्तो अवस्थामा चाहिँ रिउल गयो उल गयो। छनुन पोखराए छिनान छनुन थामजु आउने हप्तामा चाहिँ थामजु, छिनान्जु इबन्जु थामजु, छनुन थामजुए आउने हप्तामा चाहिँ पोखराए खाल गयो, पोखरामा जानेछु, तर फिक्स छैन हो के त? रिउल गयो उल गयो सम्भावना कुरा नेछ नेछु। फाचिम छ भने उल गयो, छैन भने रिउल गयो। ल अब हेर यहाँ दिएको कुरा गा क्वेसन पढ्नु के लेखेको छ? ओनुल छन्यागुल अदेश मगुल गयो। आज साँझको खाना चाहिँ, किनभने मग्दा आयो नि होइन, त्यही भएर साँझको खाना चाहिँ अदिएस मगुल गयो, कहाँमा खाने हो? अदिएस मगुल गयो, कहाँमा खाने हो भनेर भन्दा छिबेस मगुल गयो, घरमा खानेछु, घरमा खाने हो होइन त? नेछु ने हो भने हुन्छ। तर अब साँझको खाना घरमा खाने भनेको फेरि बनाउनै अल्छी लाग्यो, ए जाउँ आज रेस्टुरेन्टमा जाउँ भन्न पनि सक्छ नि, हो क्या र? स्योर छैन। त्यस्तो अवस्थामा रिउल गयो उल गयो। ल तल गा क्वेसन पढ्नु के लेखेको छ? इभन यन्यु, यन्यु भनेको वार्षिक बिदा, यन भनेको वर्षलाई जनाउँछ, थाल भनेको महिना, पढेको छैन हो के र? थाल भनेको महिना, यन भनेको वर्ष। त्यसकारण यन ह्यु, ह्युगाको ह्यु, ह्युगा भनेको बिदा, ह्युगा भनेको बिदा, हिल पढेको छ नि होइन? अब हेर, इबन ह्युगा ए भनेको यन युए, यो पटकको बिदामा, वार्षिक बिदामा चाहिँ मुहाल कयो, के गर्ने हो, के गर्ने हो भनेर भन्दाखेरि छिन्गुरुल मान्ना र पुसाने खाल गयो, साथीलाई भेट्न पुसानमा जानेछु। बुझिन्छ नि होइन? ल ताराछ माथिबाट ताराछ। ओनुल छन्यगुल अदिएस मगुल गयो, ओनुल छन्यगुल अदिएस मगुल गयो, छिबेस मगुल गयो, छिबेस मगुल गयो। इबन यन्युए मोहाल गयो, इबन यन्युए मोहाल गयो, छिनगुरुल मान्ना र पुसाने खाल गयो, छिनगुरुल मान्ना र पुसाने खाल गयो। ल बुझिन्छ नि है? ल त्योभन्दा तल 2 नम्बरमा हेर, के जोडेर बनाउने? हामीले ग्रामर के पढेको? रिउल गयो उल गयो, खादा खाल गयो, ओदा ओल गयो, थादा इलादा इलाल गयो होइन त? इलाल गयो, साराङादा साराङल गयो, उन्मानादा खिदारिदा खिदारिल गयो। ल हुन्छ। अब हेर यस्तै फोगी, अब त्यहाँ हेऱ्यो भने खुरिमुल बोगो फोगी चरम रिउल गयो उल गयो रुल साइङ्गेछ थेवारुल वान्छाङासे पुरा गर्नुहोस् भनेको छ नि होइन? ल अब हेर यो के को चित्र हो? सुइदा, सुइदा भनेको आराम गर्नुबाट। क्वेसन पढ्नु के छ? नेल मोहाल गयो, भोलि के गर्ने हो भनेर भन्दा छिबेस सुइल गयो, सुइदाबाट सुइल गयो, घरमा आराम गर्ने हो होइन त? ल इलभन 1 नम्बरमा क्वेसन पढ्नु के छ? नेल मोहाल गयो, भोलि के गर्ने हो? छिन्गुरु मान्नल गयो, साथीलाई भेट्ने हो होइन त? साथीलाई भेट्ने हो, भेट्ने छु, भेट्ने हो। इभन 2 नम्बरमा हेर, 2 नम्बर पढ्नु के लेखेको छ? छुमारे मुहाल कयो, छुमाल भनेको सप्तान्न, मुहादाबाट मुहाल कयो, के गर्ने हो भनेर भन्दा फुसान होइन त? अब यो फुसानतिर जाने हो नि, हो के र? जानेछु कसरी भन्ने? फुसाने खाल गयो, के रे? फुसानमा जाने हो, जानेछु। ल सामान 3 नम्बर, अब ब्याग बोकेर टोली हिँडे जस्तो छ हो कि न?
ल अब कहाँ गयो थाहा छैन, अब यहाँ आएर हो। युगाते मोहाल गयो, बिदाको बेलामा के गर्ने हो? मोहाल गयो, के गर्ने हो भनेर भन्दा छिन्गु आगो खाची यहेंगुल हाल गयो, थुङसानुल हाल गयो, होइन? अथवा जे भने पनि तपाईँको पछाडि चाहिँ रिउल गयो उल गयो आउनु पर्यो, होइन त? छिन्गु आगो खाची यहेंगुल हाल गयो, भ्रमण गर्ने हो। ल हुन्छ। अब हेर्नु यहाँ प्लेनमा बसेर गइरहेछ, युगाते मोहाल गयो, बिदाको बेलामा चाहिँ के गर्ने हो, होइन त? बिदाको बेलामा मोहाल गयो के गर्ने भन्दा यो छेजुदो हो, यहाँ छेजु लेख्या हो, स्पष्ट नभए पनि यता यही रहेछ। छेजुदोए खाल गयो, जाने हो नि होइन? हो, त्यसो भए छेजुदोए खाल गयो। ल माथिबाट इलबनबुत तारासे हो, नेइल मोहाल गयो, नेइल मोहाल गयो, छिनगुरुल मान्नाल गयो, छिनगुरुल मान्नाल गयो, छुमारे मोहाल गयो, छुमारे मोहाल गयो, खुसाने खाल गयो, खुसाने खाल गयो, युगाते मोहाल गयो, युगाते मोहाल गयो, छिन्गुआको खाची ययाङुल हाल गयो, छिन्गुआको खाची ययाङुल खाल गयो, हाल गयो खाल गयो दुइटै हुन्छ है। ल तारासे हो, युगाते मोहाल गयो, छेजुदोए खाल गयो, फेरि यतापट्टि खाल गयो भन्ला, फेरि यतापट्टि छेजुदोए हाल गयो हान्देला नि। फेरि यतापट्टि यहाँ त छिन्गुआको ययाङुल खाल गयो भने नि ययाङुल हाल गयो भने मिल्छ, ययाङुल खादा ययाङुल हादा हो के र? फेरि यतापट्टि त्यही सम्झेर फेरि छेजुदोए हाल गयो हान्देला नि, फेरि छेजुदोमा गर्ने हो भनेको अब के हो थाहा छैन, त्यस्तो हुँदैन है। त्यसकारण तारा छेजुदोए खाल गयो। ल हुन्छ। थेवाई कुराकानी 2। थेवाई, थेवाईको तल टिप छ कि छैन? त्यसो भए त्यो के रहेछ एकचोटि हेरौँ। सुक्सो भनेको वासस्थान होइन त? सुक्सो भनेको वासस्थान। ल अब हेर, वासस्थान बस्ने ठाउँ भनेको होटेल भनेको होटेल, ठुलो होटेल है, 5 स्टार होटलहरूलाई होटेल भन्ने हो। अब खोन्दो भनेको रिसोर्ट, रिसोर्ट टाइपको भयो। यगवान भनेको सानो गेस्ट हाउस टाइपको भयो है, यगवान गेस्ट हाउस टाइपको। त्यसपछि मिनबाग भनेको होमस्टे, होमस्टे जाँदाखेरि जहाँ घरबेटी बस्छ त्यहीँ घरबेटीले खाना बनाएर खुवाउँछ, त्यहीँ सुत्ने हो नि होइन, त्यस्तै टाइपको मिनबाग। त्यसपछि आएर फेन्सान भनेको अब सदस्यता लिएर भनेको छ, जे हो नि एउटा होटलको वासस्थानको किसिम। त्यसपछि युथ होस्टेल भनेको युथ होस्टेल भनेको छ, बस्दैन होटलको एउटा के हो किसिम। ल यो सबै सुक्सोको किसिम के। ल तारा छ होटेल, होटेल, खोन्दो, खोन्दो, यगवान, यगवान, मिनबाग, मिनबाग, फेन्सन, फेन्सन, युसु होस्टेल, युसु होस्टेल। ल यति बुझिसकेपछि धेवामा जाउँ हामी। ल हेर हो, थुवान र सुरुको कुराकानी छ। तुवानले के भनेको छ पढ्नु त? सुरुसी इबन युगाते मोहाल गयो। सुरुजी यो पटकको बिदामा चाहिँ के गर्ने हो? मोहाल गयो। के गर्ने हो भनेर भन्दा छिन्गु आगो सराक्साने खाल गयो, साथीसँग सराक्सानमा चाहिँ जाने हो। सराक्सान ए खाल गयो भनेपछि ए भनेपछि मा, त्यो सराक्सान भनेको थाहा नभए पनि मतलब छैन, किन त्यो ठाउँमा जाने हो नि त, हो के र? हो। ल हेर, सराक्सान भनेको कोरियाको त्यो पहाड सबभन्दा अग्लो पहाड छ, त्यसकारण त्यो एकदमै प्रख्यात छ, त्यही भएर छिन्गु आगो सराक्साने खाल गयो। फेरि भनेको छ तुवान सिनुन मोहाल गयो। तुवानजी चाहिँ के गर्ने हो त? म सराक्सानमा जाने हो, तपाईँ के गर्ने हो भनेर भन्दा तुवानले के भनेको छ? छनुन छेजुदोए थानेहोल गयो, म चाहिँ छेजुदोमा गएर आउनेछु, होइन त? यो त यो च्याप्टरको शीर्षक नै यही छ होइन? ल छेजुदोए थानेहोल गयो, गएर आउनेछु, थानिदाबाट थान्याहोल गयो। फेरि सुरुले भन्छ फेङ्गी फ्योनुन सासयो, प्लेन टिकट किन्यो त? छेजुदोमा जानलाई कि जहाजबाट कि भने प्लेनबाट, सडक छैन है, किनभने टापु हो नि त सम, हो के र? ल अब हेर, फेङ्गी फ्योनुन सासयो, टिकट किन्नु भयो त भनेर भन्दाखेरि ने हजुर किने सुक्सोदो फल्छ थाहा या के छ। सुक्सो भनेको वासस्थान, वासस्थान पनि फल्छ भनेको पहिला नै, थाहा भनेको सबै, 예약했어요 भनेको बुकिङ गरिसक्यो भनेको कुरा बुझ्नुभयो नि। यसलाई वासस्थान बुकिङ गरिसक्यो भनेर सोधे हो त होइन, टिकट किन्यो भनेको थियो उसले चाहिँ। अनि मैले त टिकट पनि किनिसकेँ, बस्ने ठाउँ पनि बुकिङ गरिसकेँ, सबै गरिसक्यो भनेको कुरा हो। उसले दिँदाखेरि चाहिँ अलिक बढाएर दियो है त। ल हुन्छ। 따라서 수루씨 이번 휴가 때 뭐 할 거예요? 수루씨 이번 휴가 때 뭐 할 거예요? 친구하고 설악산에 갈 거예요. 친구하고 설악산에 갈 거예요. 두한 씨는 뭐 할 거예요? 두한 씨는 뭐 할 거예요? 저는 제주도에 다녀올 거예요. 저는 제주도에 다녀올 거예요. 비행기 표는 샀어요? 비행기 표는 샀어요? 네. 숙소도 벌써 다 예약했어요. 네, 숙소도 벌써 다 예약했어요. ल हुन्छ। 두 사람 두 사람 한번 연습하세요. दुई दुईजना एकचोटि प्र्याक्टिस गर्नु, दुई दुईजना। 활동मा हेऱ्यो भने 포기처럼 친구와 이야기해 보세요. उदाहरण जस्तै साथीसँग कुराकानी गरेर हेर्नुहोस् भनेको छ नि 활동। पहिला फोगीचरम भनेपछि यो फोगीको अनुसार यहाँ कन्भर्सेसन बन्छ नि, हो कि? ल अब फोगीमा इरुम नाम के छ? रियान। 어디에 가봤어요? कहाँमा गयो? 제주도 가봤어요. गएको अनुभव हो कि र? 제주도। 어땠어요? कस्तो थियो भन्दा 경치가 정말 아름다웠어요. दृश्य चाहिँ साँच्चै के थियो? सुन्दर थियो। 아름답다बाट 아름다웠어요, सुन्दर थियो। ल अब यसैलाई आधार गरेर यहाँ कन्भर्सेसन बनाएको छ। हेर गा क्वेसन पढ्नु के लेखेको छ? रियान सिनुन 어디에 가봤어요? रियानजी चाहिँ कहाँमा जानुभएको अनुभव छ? 어디에 가봤어요? कहाँ जानुभयो भनेको के होइन त? भने भन्दा 제주도에 가봤어요. 제주도मा गएको अनुभव छ। 어땠어요? कस्तो थियो? कस्तो थियो? 경치가 정말 아름다웠어요. यही कुरा त्यहाँ त हो नि होइन? ल यसैलाई आधार गरेर त्यसो भए यहाँको तलको भनौँ है त। तपाईँहरू किताब हेरेर भन्नु, म यहाँ हेर्दै क्वेसन गर्नेछु। तर तुवान रहेछ, तपाईँको नाम अब तुवान भयो। तुवान सिनुन 어디에 가봤어요? 부산에 가봤어요. 부산에 가봤어요. 어땠어요? कस्तो थियो? 맛있는 음식이 많았어요. 맛있는 음식 भनेको मिठो खानेकुराहरू चाहिँ धेरै थियो भनेको कुरा बुझिन्छ नि है? ल हुन्छ। यस्तै गरेर तपाईँलाई जस्तै अरू अब यहाँनिर मानौ अर्को सुफिका होइन त, सुफिकाको बारेमा आयो। अब अदिए खाबासयो कहाँ गयो भनेर भन्दा हात्तीसुडे, हात्तीसुडे होइन त। यो सुफिका कहाँ गयो? हात्तीसुडे। हात्तीसुडे कस्तो थियो भन्दा त छङमाल एपुदा हुँदैन, छोद्दा हुन्छ होइन त। ल छङमाल छुवासयो होइन त। ल त्यसो भए सुपिकासी अदिए के छ माथि? अदिए खाबासयो हो के अरे? हो सुपिकासी नु अदिए खाबासयो, हात्तीसुडे खाबासयो, अत्यसयो छङमाल छुवासयो होइन त। छङमाल छुवासयो। यस्तै गरेर तपाईँहरूलाई जे जे लेख्न मन छ पाँचसम्म लेख्दै प्र्याक्टिस गर्नु घरमा। ल हुन्छ। हेर हो युयङान फ्योन महत्त्वपूर्ण अभिव्यक्तिमा नेल फेप्के सिम्निदा भनेको भोलि भेट्नेछु, पहिला पनि आइसक्यो अरे यो त। नेल फेप्के सिम्निदा भोलि भेट्नेछु। अब जस्तै हामी छुट्टिने बेलामा ने सुगासे सिम्निदा 안녕히 가세요 내일 뵙겠습니다 भोलि भेटौँला भन्न मिल्छ, बुझ्नुभयो नि? ल यहाँ चाहिँ के सम्बन्धी दिएर हेर हो, छिगुम थैगुन आशय हो, अहिले छुट्टी गर्नुहुन्छ हो, छोसीमेसा खायो, होसियार साथ जानुहोस्, बिस्तारै जानुहोस् भन्छ नेपालीहरू हो के र? बिस्तारै जानुहोस् भन्दा ने भान्जाङनी नेल फेप्के सिम्निदा भोलि भेटौँला भनेको अर्थ, बुझ्नुभयो नि? ल छङ्बोमा हेर, छङ्बोमा 한국의 관광지 गर्यो भने कोरियाको पर्यटकीय क्षेत्र, 관광객 गर्यो भने पर्यटक हैन, 관광지 गर्यो भने पर्यटकीय क्षेत्र, 지역को जी। खाङन्दो यो पर्यटकीय क्षेत्र हो के र? अब खाङन्दो भनेको ठाउँको नाम पोखरा भनेपछि पर्यटकीय क्षेत्र सकिहाल्यो नि। अब खाङन्दोमा के रहेछ भनेर घर गएर सर्च गर्ने, खाङवन्दोको पर्यटकीय क्षेत्र यहङजी हैन। अब यहाँ हेऱ्यो भने चित्रमा हेऱ्यो भने के रहेछ? झरना टाइपको हैन, यस्तो यस्तो टाइपको रहेछ। जे भयो नि यो के हो? पर्यटकीय क्षेत्र। सोक्छोन, सोक्छो हैन। अब सोक्छो भनेको सोक्छो ठाउँको नाम चितवन भने जस्तो हैन त, सिद्धियो। खाङरुङ भनेको खाङरुङ। ल पढाउने त्यसरी हो भने, पढाउने त्यसरी हो। अब छुन्छन भनेको छुन्छन, सकियो। अब यहाँ के चाहिँ लोकप्रिय रहेछ त? उयो पुल, सकियो। अब हेर साउल सिटी थुवा, यो चाहिँ व्याख्या गर्नुपर्छ। अब साउल सिटी थुवा इङ्ग्लिस वर्ड हो, साउल सिटीको टुर हो के र? अब जस्तै हाम्रो विद्यार्थीहरू अहिले यो क्रिसमसमा हाम्रो हजुरआमा हुनुहुन्छ नि मोक्सानिम हो के र, वन्जाङनिम हाम्रो हो प्रोपाइटर, उहाँले चाहिँ अहिले विद्यार्थीहरू अब भेटघाट गर्ने त्यस क्रिसमसमा 24 तारिक बेलुका बस्ने, सँगै नाइट बस्ने, अनि भोलिपल्ट चाहिँ के गर्ने त विद्यार्थीहरूलाई त्यो अनुसारको मनोरञ्जन गराउने, चिमजिलबाङ जाने हो कि साउल सिटी थुवा गर्ने हो कि के गर्ने हो, सबै उहाँले गराउने भनेर भनिरहनु भएको छ। अहिले त्यहाँ मोहिम गरिरहेछ, भेटघाट गरिरहेछ। त्यसकारण साउल सिटी थुवा भनेको जस्तै पोखरा गयो भने यो के भन्छ होटलतिर अथवा ट्राभल एजेन्सीतिर बुझ्यो भने त्यहाँनिर चाहिँ एकदम सस्तोमा 700 रुपियाँ, 800, 900 रुपियाँ हजारमा चाहिँ त्यो पोखरा टुर गराउने बस पाउँछ क्या। बस त्यहाँ चाहिँ एकजना मात्र लाने होइन नि, त्यहाँ चाहिँ हरेक त्यो होटलतिरबाट त्यहाँबाट कन्ट्र्याक्ट आउँछ, त्यो कन्ट्र्याक्ट गरेर एउटा बसभरि 800-800 रुपियाँ तिर्यो भने पनि 30जना अट्यो भने 8 3 54,000 हुन्छ। त्यो बसले अनि यो हुन्छ नि गुफामा त्यहाँ कहाँ कहाँ घुम्ने ठाउँहरू त्यो घुमाइदिन्छ। त्यही पोखरा टुर भने जस्तो साउल सिटी टुर, यसले चाहिँ साउलको मुख्य सहरहरू चाहिँ घुमाइदिने काम गर्छ। ल व्याख्या भएन होइन, त्यही हो। अब आयो युक्साम बिल्डिङ। खास त युक्साम होइन, युक्सिप हो नि, युक्सिपसाम हो नि, हो क्या र? तर यसलाई युक्सिपसाम बिल्डिङ भन्दैन, युक्साम बिल्डिङ नै भन्छ। किन भनेर भन्दा यो बिल्डिङको एकदम छुट्टै महत्त्व छ। हामीले सुरुमा अगाडि पढाएको छ नि, के अरे कोरियाको विकासको सुरुवातको दिन भनेर पढाएको छ नि, खेचन्जल देशको सुरुवात दिवस हो के र? हो, त्यसको देशको सुरुवाती दिवस, देश विकास हुने क्रममा पहिला उत्तर कोरिया र दक्षिण कोरिया युद्ध हुँदाखेरि फोहोर बाहेक केही पनि थिएन, सबै ध्वस्त। त्यस्तो बेलामा चाहिँ देशले भर्खर विकासको गति लिने बेलामा बनाएको भवन हो यो 63 तल्ले भवन। पहिला पहिला धरहरा भन्छ नि, हो के र? अहिले त बालन शाहले के भन्छ, सेतो टावर भनिदिन्छ र त्यो बेला बेलामा त्यो उति हुने मात्र हो होइन। त्यस्तै यो पनि त्यसको छुट्टै, अरू घरहरू त्यस्तो विकास नहुँदाखेरि यो 63 तल्ले भवन देशले बनाएको भवन, त्यही भएर यहाँ चाहिँ एकदमै यो चाहिँ युम्याङ आधा एकदमै प्रसिद्ध। त्यतिखेर यहाँ घुम्न जाने मान्छेहरू धेरै हुन्थ्यो, अहिले पनि लोकप्रिय छ। हुन त अहिले 70-80 तल्ले भवन बन्यो, तैपनि यो भवन छुट्टै, यसको लोकप्रियता छुट्टै छ। त्यसकारण यसलाई नामाङ्करण गरेकै युक्साम बिल्डिङ। खास पढ्दाखेरि त युक्सिपसाम हुन्थ्यो नि, हो किन? त्यही, तर यसलाई पढ्दा कसरी पढ्ने? युक्साम बिल्डिङ हो। त्यो खाङनाम स्टाइलको गीत छ नि, सुन्नु भएको छ? खाङनाम स्टाइल जसले सुनेको छ त्यसो भए यहीँको यो कौसीमै सुटिङ गरे हो, यहाँ पनि छ के यतातिर नि। ल हुन्छ, हेर हौ, हानगाङ युरामसन भनेको हानगाङ नदी चाहिँ युरामसन पानी जहाज चढेर घुम्ने कुरालाई हानगाङ युरामसन भन्छ। हानगाङ नदी भनेको चाहिँ कोरियाको त्यो सौलबाट मुख्य बिचबाट बग्ने नदी हो, जस्तै हाम्रो बागमती छ नि, हो त्यो बागमती जस्तै हो, काठमाडौँको बागमती भने जस्तो, नारायणी होइन बागमती। ल अब यो बागमती नदी भन्दा पहिला फोहोर थियो अरे, तर एक्कासी सफा हुन्छ नि त्यो सबै त्यो ढलहरूलाई निकासलाई राम्रो व्यवस्थित गरे भएर अहिले चाहिँ यहाँ चाहिँ पुरै अब घुम्ने पार्क नै बनाइदिएछ। अब आयो ख्यङबोगुङ भनेको पुरानो दरबारहरू, प्राचीन दरबारहरू। ल अब आयो ख्यङजु भनेको ख्यङजु ठाउँको नाम। अब ख्यङजुमा घुम्ने ठाउँहरू यस्तै। अब फुलगुक्सा, फुलगुक्सा बिहार होइन। अब यतापट्टि सयान, स भनेको पश्चिम, थोङ स फुकनाम पढाएको छ कि छैन? लेखाइदिइसक्यो। ल हेर हो, थोङ स फुक नाम। त्यस्तै मैले लेखेको जस्तै लेख्नु है। त्यो भयो भने तपाईँको इक्जाममा आउँदाखेरि पनि हातको मात्र इसाराले यसो मात्र गरे पनि थाहा हुन्छ नि, पूर्व पश्चिम उत्तर दक्षिण। इक्जाममा आउन सक्छ, आएको पनि छ पहिला। नै तारा छ थोङ स फुक नाम, थोङसफुकनाम। हाम्रो पूर्व पश्चिम उत्तर दक्षिण। कोरियनहरूले भन्दाखेरि चाहिँ वास्तवमा थोङस नामबुक भन्छ के, पूर्व पश्चिम दक्षिण उत्तर भन्छ। तर मलाई चाहिँ विद्यार्थीहरूलाई कण्ठ गर्न सजिलो होस् भनेर चाहिँ मैले चाहिँ थोङस फुक नाम गरेर गर्थेँ, किनभने हाम्रो जिब्रोमा पूर्व पश्चिम उत्तर दक्षिण आउँछ नि, हो क्या र? यहाँनिर स भनेको पश्चिम, थोङस फुक नाम को स भनेको पश्चिम, हे भनेको समुद्री किनार, सयान भनेको अब पश्चिमी समुद्री किनार, तट के तट होइन, हेसु योगजाङ भन्छ, अहिले आउँछ यतापट्टि छ, यहाँनिर हेर्नु, यतापट्टि थेछन हेसु योगजाङ छ नि होइन, थेछन भनेको ठाउँको नाम भइहाल्यो, हेसु योगजाङ भनेको समुद्रको किनार बिच होइन त। अब यो हेसु योगजाङको हे, त्यसकारण पश्चिमी समुद्री तट। ल थेछन हेसु योगजाङ भनेको अब थेछनको समुद्रको किनार, समुद्री किनार बिच। ल अब हेर तल हेउन्दे, हेउन्दे पनि एकदमै त्यो बिच हो, प्रख्यात ठाउँ, विद्यार्थीहरू त्यहाँ गएर खेलिरहेको हुन्छ बेला बेलामा। ल छेजुदो, छेजुदो त अब पर्यटकीय क्षेत्र त एक नम्बरै भइहाल्यो नि, कोरिया मात्र नभएर बाहिर पनि एकदम प्रख्यात, विदेशमा पनि। अब छेजुदो यो चाहिँ टापु हो नि त होइन, जहिले चिसो हुने ठाउँ के। ल अब हेर हाल्लासान भनेको अघि पढाएको थिएँ नि, हाल्लासान पहाडको नाम भने होइन, हाल्लासान कोरियाको, उयो हेर्नु त पहाड, यो डाँडा हो टापु। ल माथिबाट पर्यटकीय क्षेत्र एकचोटि तारासे गर हो, तारासे हो। खाङोन्दो, खाङोन्दो, सोक्छोन, सोक्छो, सोक्छो, खाङरुङ, खाङरुङ, छुन्छन, छुन्छन, सौल सिटी थुव, सौल सिटी थुव, युक्साम बिल्डिङ, युक्साम बिल्डिङ, हानगाङ युरामसन, हानगाङ युरामसन, ख्यङबोकुङ, ख्यङबोकुङ, ख्यङजु, ख्यङजु, फुलगुक्सा, फुलगुक्सा, सयान, सयान, थेछन हेसुयोगजाङ, थेछन हेसुयोगजाङ, फुसान, फुसान, हेउन्दे, हेउन्दे, छेजुदो, छेजुदो, हाल्लासान, हाल्लासान। ल घर गएर यो केही नगरे ठाउँको नामहरू त कमसेकम सुनेको थियो जस्तो त पढ्नु पऱ्यो नि, हो क्या र? कण्ठै गर्नुपर्छ भन्ने छैन। सान आएपछि हाल्लासान आएपछि सान आएपछि के हो? पहाड होइन त। अब त्यो खाङरुङ फुलगुक्सा होइन, यिनीहरू भनेको त नामहरू हो, सर र यो चाहिँ यस्तो हो भनेर मात्र बुझ्यो भने मात्र भयो। ल तल हेर, आराधुसय भनेको छ, आल्दा भनेको थाहा हुनु, आल्दा भनेको के हुनु? थाहा हुनु। दुधा भनेको राख्नु, दुधा भनेको के रे? राख्नु। दुधा भनेको राख्नु पढेको छ नि होइन? दुधा थाम न नोद्दा, नोद्दा होइन त, राख्नु हो। यो चाहिँ के को माथि राख्नु हो भने अब यहाँ चाहिँ आरा थुसय भनेको चाहिँ थाहा राख्नुहोस् भनेको अर्थ, के को माथि राख्नुहोस् भनेको होइन कि थाहा पाइराख्नुहोस् भनेको, आरा थुसय, आरा थुसय, बुझ्नुभयो? ले आरा थुसय थाहा पाइराख्नुहोस्। वेगुक इन्लक छियोन सेन्टर भनेको विदेशी श्रम सेवा सेन्टरको, विदेशी श्रम सेवा सेन्टरको थान्छे यङ भनेको सामूहिक कहाँ केन्द्र यङ भ्रमण होइन त, विदेशी श्रम सेवा सेन्टरको सामूहिक भ्रमण रे के रहेछ हेरौँ हो, त्यसको बारेमा थाहा पाइराख्नुहोस्। विदेशी श्रम सेवा सेन्टरको सामूहिक भ्रमणको बारेमा यहाँ तल दिएको छ, के रहेछ हेरौँ हो। खाकाब्दा भनेको के रे? खाकाउन भनेको नजिकै, उन न्यून जोड्यो भने हुनुलाई हटाइदिने हो के र, म्यङसामा बदल्यो हो, नजिक हुनुको नजिक मात्र। खाकाउन भनेको नजिकको, वेगुक इन्लक छिवन सेन्त होइन, वेगुकिन छिवन सेन्त मात्र रहेछ, रक छैन, एउटै हो कुरा। खाकाउन वेगुकिन छिवन सेन्तना भनेको नजिकैको विदेशी सेवा सेन्टर अथवा वेगुकिन सामदाङसो विदेशी, सामदाङ भनेको परामर्श, साङदाम भनेको के रे? परामर्श, विदेशी परामर्श सेन्टरको यङ छङबोरुल भ्रमणको जानकारीलाई चाहिँ इयोङ आम्यान प्रयोग गर्यो भने, इयोङ आधा भनेबाट इयोङ आम्यान भनेको प्रयोग गर्यो भने चर्यम आगो, चर्यम भनेको सस्तो, लेखौ त्यहाँ सादा चर्यम आधा, सादा चर्यम आधा, सादा चर्यम आधा, सादा भने लेख्न आउँदैन, साङ्सियो सादा, सादा छर्यम आधा, सस्तो हुनु।
저렴하다 भयो है। ल अब हेर, 이용하면 त्यो ठाउँको चाहिँ विदेशी सेवा सेन्टर, विदेशी यो सेन्टरको चाहिँ परामर्श सेन्टरको जानकारी उनीहरूले चाहिँ तपाईँलाई जानकारी दिन्छ, यो गर्यो भने राम्रो, त्यो गर्यो भने राम्रो भनेर। त्यो जानकारीलाई चाहिँ प्रयोग गर्यो भने 저렴하고 भनेको सस्तो र 재미있는 भनेको रमाइलो हुने, होइन त, रमाइलो हुने 단체 여행 सामूहिक भ्रमण, 단체 भनेको सामूहिक, 단체 여행 सामूहिक भ्रमणको 정보를 जानकारीलाई चाहिँ 얻을 수 있습니다। 얻다 भनेको के रे? पाउनु, 얻다 भनेको पाउनु, बाट 얻을 수 있습니다 भनेको पाउन सकिन्छ भनेको छ, पाउन सकिन्छ। उनीहरूले चाहिँ त्यो तपाईँहरूलाई त्यो भ्रमण गराउने अब जस्तै ट्राभल एजेन्सी अथवा उनीहरूको थ्रुबाट चाहिँ त्यो अघि भनेको थियो नि सौल सिटी थुवा भनेर, हो कि र, त्यस्तो कुराहरूमा चाहिँ ग्रुप ग्रुप बनाइदिन्छ उनीहरूले। जस्तै मलाई मेरो साथीहरू छैन, मलाई कहाँ गएर गर्ने थाहा छैन, तर म वेगुगिन चिवन सेन्टर अथवा वेगुगिन सामदाङसोमा गएर बिदाको बेलामा चाहिँ के छ तपाईँहरूको प्याकेज भनेर त्यहाँ गएर सोध्यो भने अँ यस्तो यस्तो छ भन्यो भने एकदम सस्तो र रमाइलो हुने खालको त्यो प्याकेजहरू चाहिँ बनाइदिन्छ। जस्तै अघि मैले पोखराको उदाहरण दिएँ नि, हामी एकजना अथवा दुईजना गएर पोखरा घुम्छु भन्यो भने घुम्ने ठाउँ पनि थाहा छैन, एउटा दुई ठाउँ सुनेर गएको तर थाहा छैन, के गर्नु पर्यो? ट्याक्सी चढ्नु पर्यो। ट्याक्सी चढेर दिनभरि गऱ्यो भने कति गयो? 8-10 हजार गइहाल्यो। त्योभन्दा सस्तो अथवा गाडीमा बस्दा बस्दा साथी पनि बन्ने, मान्छे पनि चिनजान हुने, रमाइलो खालको हुनको लागि त्यो ट्राभल एजेन्सीमा जाने अथवा होटलबाट चिनाइदिएको हुन्छ, त्यहाँ गएर चाहिँ त्यो पोखरा टुर गराउने बसहरू हुन्छ होइन, टुरिस्ट बसहरू हुन्छ, त्यस्तोमा बसेर जस्तो कुनै एउटा स्टेसनमा गयो भने 15 मिनट 20 मिनट आधी घन्टा रोकिदिन्छ, अनि गएर गर्दाखेरि सस्तो पनि रमाइलो पनि हो, त्यही भनेको कुरा छ, बुझ्नुभयो है? ल हुन्छ, ओनोल यहीका चाहिँ आज यतिसम्म। यो इपिएसडब्ल्यू इल्की थुत्कीहरू पनि ट्राई गर्नु है। ल हुन्छ, ओनोल यहीका चाहिँ सुखासेसिमदा।